नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई उजागर गर्ने र तपाईहरू समक्ष प्रस्तुत गर्ने प्रसङ्गमा हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। अर्थात् मंसिर महिनाको राशिफल लिएर हामी उपस्थित भइरहेका छौँ। मंसिर महिना तपाई 12 राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? आउनुहोस् सुरुवात गरौँ राशिफल मेष राशिबाट। आउनुहोस् राशिफल सुरुवात गरौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ? आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी मंगल। मंगल ग्रह र सूर्य ग्रहको प्रभाव हेर्दाखेरि सूर्य ग्रहको प्रभाव अष्टमस्थ हुनाले उच्च पदस्थ प्रशासनमा काम गर्ने अथवा चाहिँ उच्च पदमा भएका व्यक्तिहरूका लागि अथवा सरकारी जागिर पद ओहदामा रहेर काम कारबाही गरिरहेका व्यक्तिहरूका लागि समय त्यति राम्रो देखिँदैन। निकै सावधानी भएर काम गर्नुपर्ने समय रहेको छ। झैझेमला आउन सक्ने समय रहेको छ। आँटेका अथवा चाहिँ निरन्तर गर्दै आइरहेका कामहरूमा रुकावट आउन सक्नेछन्। विद्यार्थी वर्गका लागि कडा मेहनत गर्नुपर्ने समय रहेको छ। आफ्नो र स्वविवेकले प्रयोग गरेर मात्रै काम लिनुपर्ने समय रहिरहेको छ। बुध ग्रहको प्रभावले गर्दा वाणीमा निखारता आउने अथवा मिठास आउन सक्ने देखिन्छ। बोलीकै प्रभावले कार्यमा कुशलता आउन सक्नेछ भने पराई व्यक्तिहरूलाई पनि आफ्नो बनाउन सकिनेछ। तन्त्रविद्या, पत्रकारिता, ड्राइभर, वकिल, प्रवक्ता इत्यादिको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने यो समय सुरुमा त्यति राम्रो नदेखिए तापनि 13-14 गते पछाडि भने बुध ग्रहले राशि परिवर्तन गरिरहेको अवस्थामा भने 13-14 गते राम्रो हुने अथवा 13-14 गते पछाडिका दिनहरूमा केही राम्रो हुने देखिन्छ। गरे आँटेका कामहरूमा सुधार हुने देखिन्छ भने सफलता पनि मिल्ने समय रहेको छ। वैदेशिक कार्यमा लागेका व्यक्तिहरूका लागि समय त्यति राम्रो देखिँदैन। फलाम तथा हात हतियारबाट टाढा रहनु अथवा सावधान रहनु नै अति उपयुक्त देखिन्छ। चोटपटकको योग पनि बनिरहेको छ। गाडी घोडा यात्रा इत्यादिहरूमा निकै सावधानी अपनाउनु पर्ने समय रहेको छ। मेष राशि भएका व्यक्तिहरूका लागि भने यो समयको अन्तिमतिर जोस जागर हौसला बढेर आउनेछ, उत्साह थपिने देखिएको छ भने आफन्तहरूबाट अथवा नजिकका व्यक्तिहरूबाट, आत्मीय व्यक्तिहरूबाट सरसहयोग भरपूर पाइने देखिन्छ। पितासँगको सम्बन्धलाई सुधार गर्ने समय रहेको छ भने पैतृक सम्पत्तिमा रहिआएको विवादलाई सुल्झाएर अगाडि बढ्ने समय पनि देखिन्छ। प्रेम सम्बन्धमा पनि केही सुधार आउन सक्नेछ। मोडलिङ, फेसन डिजाइन गरिरहेका व्यक्ति, चित्रकार, पत्रकारिता गरिरहेका, कलाकारिता गरिरहेका, स्टेसनरीको व्यापार गरिरहेका, लत्ताकपडाको व्यापार गरिरहेका, सेतो वस्तुको व्यापार गर्दै आइरहेका व्यक्तिहरूका लागि समय यथावत नै देखिन्छ र कुनै बदलावको समय भने अहिले त्यति देखिँदैन। तथापि यो समयमा भने तपाईले ओम देव्यै नमः अथवा ओम हुम हनुमते नमः अथवा ओम श्री गणेशाय नमः भन्ने मन्त्र, यी तीनटा मन्त्रमध्ये जुन आफूलाई सजिलो र राम्रो लाग्छ त्यो मन्त्र नै तपाईले जप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै राम्रो र सही समय हुनेछ र सफलताको नजिक पुग्न सक्नुहुनेछ। यो महिना तपाईको लागि रातो कलर शुभ कलर रहेको छ भने दक्षिण दिशा शुभ दिशा रहन गएको छ। मंगलबार शुभबार रहन गएको छ भने 1 र 7 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ? आउनुहोस् चर्चातर्फ लागौं। वृष राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र अर्थात् लग्नको मालिक शुक्र भएको हुनाले पनि शुक्र ग्रहले विचित्र रूप देखाइरहेको अवस्था पनि देखिन्छ। किनकि यो महिनामा एकै महिनामा तीन तीनवटा राशिमा विचरण गरिरहेको छ। आफ्नो राशिबाट पञ्चमस्थ भएर 1 गतेसम्म रहेको छ भने 2 गतेदेखि 26 गतेसम्म षष्ठस्थ अर्थात् छैटौं स्थानमा विचरण गर्नेछ र 26 गते पछाडिका दिनहरूमा भने सातौं स्थानमा बसेर फल दिइरहेको अवस्था देखिन्छ। शुक्र ग्रहको प्रभावले गर्दा महिनाको सुरुवातमा पुत्र लाभ अथवा चाहिँ नयाँ सन्तान अथवा सन्तानसँगको मेलनको आनन्द प्राप्त हुने देखिन्छ। नयाँ मित्रसँगको मित्रता बन्ने देखिन्छ भने प्रेम सम्बन्धमा पनि प्रगाढता भएर जानेछ। मनमा खुसीको अनुभूति हुनेछ भने 2 गतेबाट भने शुक्र ग्रहको केही भय अर्थात् शत्रुको भय बन्ने देखिन्छ। शुक्र ग्रहको प्रभावले कार्यमा डर त्रास आउन सक्ने देखिन्छ भने असामञ्जस्य अर्थात् आफूले गर्न नसकिने कामहरू आइलाग्न सक्ने अथवा चाहिँ घबराहटहरू बढ्न सक्ने अवस्था पनि देखिन्छ। विभिन्न समस्याहरू देखा पर्ने देखिन्छ भने सामान्य मनमुटाव पनि आउन सक्ने समय रहेको छ। 26 गते पछाडि अथवा चाहिँ प्रेम सम्बन्धको कुरा गर्नुपर्दा, शुक्र ग्रहको फलको कुरा गर्नुपर्दा 26 गते पछाडिका दिनहरूमा पनि शोक समाचार सुन्नुपर्ने अवस्था पनि आउने देखिन्छ भने अन्य ग्रहको स्थितिलाई समग्रमा हेर्दाखेरि यो महिनाभरिकै समग्रमा फलहरू हेर्नु पर्दाखेरि आफ्ना आफन्तहरूबाट असहयोगको स्थिति आउन सक्ने देखिन्छ भने भएको अर्थात् डर तरासको स्थिति पनि रहिआएको देखिन्छ। इलेक्ट्रिकल सामग्रीको व्यापार कारोबार गर्ने व्यक्ति, सेयर बजार, बैंकिङ तथा उच्च पद अथवा राजनीति गर्ने व्यक्तिहरूका लागि काम गर्दै आइरहेको काममा आर्थिक हानि बेहोर्नु पर्ने देखिन्छ र बसिरहेको स्थानलाई पनि त्याग्नु पर्ने स्थिति नआउला भन्न सकिँदैन। धार्मिक कार्यमा भने मन जाने देखिन्छ। रिस राग बढेर जानेछ भने रिस रागलाई त्यागेर आफ्नो कार्यमा लागियो भने मात्रै फल प्राप्त हुने देखिन्छ। यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ भने व्यापार व्यवसायमा भने सुधार आउनेछ। प्रेम सम्बन्ध अथवा प्रेम तथा वैवाहिक सम्बन्धमा भने प्रगाढता ल्याउनका लागि केही बोलीमा मिठास ल्याउनु पर्ने देखिन्छ। घर घडेरी, जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा इत्यादिको कारोबार गरिरहेका व्यक्तिहरूले भने केही सावधानीपूर्वक काम गर्नुपर्नेछ। तथापि आर्थिक लाभ भने मनज्ञ हुने देखिन्छ। स्त्री सुखमा कमी आउन सक्ने समय रहेको छ भने हात हतियार तथा मेसिन औजारहरूको काम कारोबार गर्ने व्यक्तिहरूले केही सावधानी हुनुपर्नेछ। तथापि यो समयमा निकै लाभ प्राप्त हुनेछ। अन्य महिनामा रोकिएका पैसाहरू पनि यी मेसिन औजारहरू चलाउने व्यक्तिहरूका आउन सक्ने समय रहेको छ। सेना, पुलिस तथा डाक्टर, नर्स इत्यादिहरूको पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूलाई पनि स्वास्थ्यको समस्या बढ्न सक्ने देखिन्छ भने खानपान तथा यात्रामा निकै सावधानी अपनाउनु पर्ने समय रहेको छ। तपाईले ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि समय निकै राम्रो हुने देखिन्छ र तपाईको लागि सेतो कलर अर्थात् सेतो रङ तपाईको लक्की अर्थात् भाग्यमानी कलर रहन गएको छ। पश्चिम दिशा अथवा पूर्व दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ भने 7 र 2 अङ्क तपाईको लागि शुभ अङ्क, शुक्रबार शुभबार रहन गएको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मिथुन राशि भएका व्यक्तिहरूको राशि स्वामी बुध। बुध राशि भएको हुनाले पनि बुध राशिले यो महिनामा पनि 13 गतेबाट राशि परिवर्तन गरिरहेको अवस्था देखिन्छ। आउनुहोस् समग्रमा सबै ग्रहहरूको स्थिति के कस्तो छ र ग्रहहरूको स्थितिले के कस्तो फल दिइरहेको छ, चर्चा परिचर्चातर्फ लागौं। यो महिनाको सुरुवातमा शारीरिक कष्ट बढ्ने देखिन्छ भने स्वास्थ्यमा उतार चढाव आउनेछ। स्वास्थ्यमा गडबडी हुँदा मानसिक तनावहरू बढेर जाने देखिन्छ। अप्रिय समाचार सुन्नुपर्नेछ। मानसिक तनाव अझ बढ्ने समय रहेको छ। 14 गतेबाट भने बुध ग्रहको प्रभाव आर्थिक कारोबारमा केही कमी आउने खालको देखिन्छ भने पैसा फस्न सक्ने अथवा रोकिन सक्ने समय रहेको छ। आर्थिक कारोबार गर्दा आफ्ना आफन्तहरूको सरसहयोग लिएर गर्नुभयो भने अति उत्तम हुनेछ। शरीरमा आलस्य बढेर जानेछ भने आत्मबलमा कमी आउनेछ। तथापि आत्मबल बढाएर काममा लाग्नुपर्ने अवस्था रहेको छ। सरकारी पद ओहदा प्रतिष्ठामा आँच आउन सक्ने समय रहेको छ। ब्याङ्किङ कारोबार गर्ने, वित्तीय संस्थामा काम गरिरहेका व्यक्ति, केसियर, इन्जिनियर, गणितज्ञ इत्यादि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने शत्रु क्षय भएर जानेछन्, रिपु नाश हुनेछन्, अर्थात् शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ भने शत्रु नाश भएर जाने समय रहेको छ। शत्रुमाथि विजय प्राप्त हुनेछ भने वाद विवादमा जित हासिल हुने देखिन्छ। मुद्दा मामिलामा पनि जित आफ्नै हुने समय रहेको छ। सूर्य ग्रहको प्रभावले धर्म कर्ममा मन जाने देखिन्छ भने व्यापार व्यवसायमा लाभ प्राप्त हुने देखिन्छ। समाजमा उदाहरणीय कार्य गरिने समय रहेको छ भने मंगल ग्रहको प्रभावले अग्नि तथा करेन्ट, जग्गा जमिन, ठेक्कापट्टा इत्यादिको काम कारोबारमा भने व्यक्तिको स्वास्थ्यमा केही समस्या देखिए तापनि आर्थिक लाभका मार्गहरू भने प्रशस्त भेटिनेछन्। सेना, पुलिस, डाक्टर, नर्स इत्यादिको पद ओहदामा बसेर काम गरिरहेका व्यक्तिहरूले भने केही सावधानी अपनाउनु पर्नेछ। वाद विवादको समय रहिआएको छ। वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। भोग विलासितामा मन जाने देखिन्छ भने राजनीति तथा कूटनीति अथवा समाजसेवा गरिरहेका व्यक्तिहरूका लागि भने समय निकै राम्रो छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने समाजमा मान प्रतिष्ठा बढेर जानेछ। केही खर्च गर्नुपर्ने भए तापनि समाजमा मान प्रतिष्ठा बन्नाले मन प्रसन्न हुनेछ। प्रेम प्रेमिकाका लागि भने समय सामान्य नै देखिन्छ। सामान्य ग्रह गोचरको स्थितिले हेर्दाखेरि पुत्र लाभको सङ्केत पनि नदेखिएको होइन, तथापि सन्तानहरूसँगको मेलन अथवा सन्तानबाट सुख प्राप्त हुने समय रहेको छ। सन्तानबाट सुखद समाचार प्राप्त हुने समय देखिन्छ। यो समयले मन निकै प्रसन्न रहनेछ। तपाईको लागि हरियो कलर शुभ कलर रहन गएको छ अथवा पहेँलो कलर पनि तपाईले शुभ कलरमा लिन सक्नुहुनेछ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। बुधबार शुभबार रहन गएको छ भने 3 अथवा 6 अङ्क तपाईको लागि शुभ अङ्क रहने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो शुभ अङ्क अथवा शुभ बार र शुभ रङ रहेका छन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कर्कट राशि भएका व्यक्तिहरूको राशि स्वामी चन्द्रमा, अर्थात् चन्द्रमाले एउटा राशि परिवर्तन गर्न केवल 2 दिन, 2.5 दिन र 3 दिनमा परिवर्तन गर्दै आइरहेको छ। त्यसैले गर्दा महिनाभरिको फल गर्नुपर्दा चन्द्रमाको भन्दा पनि महिनाभरि जसले विचरण गरिरहन्छ, जसले एउटा राशिलाई भोग गरिरहन्छ, त्यस्ता ग्रहहरूको गोचर स्थिति हेरेर मात्रै हामीले फलादेश गर्नुपर्ने हुन्छ। त्यसकारण सूर्य ग्रहको प्रभावले महिनाको सुरुवातमा खर्च हुने देखिन्छ भने शारीरिक कष्ट अथवा अनावश्यक खर्चहरू बढेर जानेछन्। साथीभाइको लहलहीमा लाग्दा विशेष कार्यमा ढिलासुस्ती देखिन सक्नेछ। फजुल खर्च बढेर जानेछ। आर्थिक लेनदेन गर्दा नै कार्यमा भने केही आरोप प्रत्यारोपहरू झेल्नुपर्ने अवस्था छ। त्यसैले लेनदेन नगर्दा नै राम्रो हुनेछ। गर्नै परेको अवस्थामा पनि अभिभावकको सरसल्लाह तथा अभिभावकको हातबाट गरियो भने निकै राम्रो हुने देखिन्छ। पैतृक धन सम्पत्तिको कारोबार गर्दा विवाद आउन सक्ने सम्भावना पनि देखिन्छ। सावधानपूर्वक कार्यमा लाग्नु नै उपयुक्त देखिन्छ। हिम्मत पराक्रम बढाएर कार्य गर्दा राम्रो होला। हात हतियार, मेसिन, औजार इत्यादिको काम गर्ने व्यक्तिहरूको लागि भने केही व्यापार व्यवसाय गर्दाखेरि निकै ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कार्यमा धोका नहोला भन्न सकिँदैन। जग्गा जमिन भूमि सम्बन्धी कारोबार गर्ने, ढुङ्गा माटो गिटी बालुवा जन्य ठेक्कापट्टा गर्ने व्यक्तिहरूका लागि अथवा व्यापार गर्ने व्यक्तिहरूका लागि भने आर्थिक लाभ हुने समय रहेको छ। रोकिएका पैसाहरू पनि आउनेछन् भने नयाँ आम्दानीका स्रोतहरू पनि खुल्नेछन्। आर्थिक क्षेत्र मजबुत भएर जाने देखिन्छ। शत्रु कमजोर भएर जाने देखिन्छन् भने लेखन तथा सम्पादन अथवा पत्रकारिता, वकिल, तान्त्रिक, प्रवक्ताको काम गरिरहेका व्यक्ति अथवा ड्राइभरको काम गरिरहेका व्यक्तिहरूका लागि भने लाभको समय रहेको छ। अन्जान व्यक्तिहरूबाट पनि लाभ प्राप्त हुने समय रहेको छ। शुक्र ग्रहको प्रभावले विपरीत लिङ्गीहरूप्रति आकर्षण बन्ने समय रहेको छ भने आर्थिक कारोबार गर्दाखेरि अथवा चाहिँ अर्काको साथ खोज्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। विलासितामा मन जानेछ, केही खर्च बढेर जानेछ। राजनीतिक पद ओहदामा बसेका व्यक्तिहरूका लागि भने नयाँ कामको थालनी हुने अथवा नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ। प्रेम सम्बन्धमा सुधार हुने देखिन्छ भने केही मनमुटावहरू थिए भने प्रेममा परिणत हुने समय रहेको छ। पढाइमा मन जानेछ भने स्वास्थ्यमा सुधार भएर जानेछ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि पनि समय भने राम्रो नै देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईको लागि शुभ कलर रहन गएको छ भने सोमबारको दिन शुभबार रहन गएको छ। पूर्व दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। 4 अङ्क शुभ अङ्क रहन गएको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, के कस्ता सावधानीहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ त? आउनुहोस् चर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूको राशि स्वामी सूर्य अर्थात् लग्नको मालिक सूर्य भएको हुनाले पनि सूर्य ग्रहले यो महिनाभरि नै वृश्चिक राशिमा विचरण गरिरहेको अवस्था छ। वृश्चिक राशिको स्वामी फेरि मंगल भएको हुनाले मंगल र सूर्य मित्र ग्रह भएको हुनाले पनि केही राम्रो हुनुपर्ने हो। मंगल र सूर्य मित्र ग्रह भएको हुनाले पनि के कस्तो फल दिइरहेका छन्, आउनुहोस् चर्चातर्फ लागौं। सिंह राशिबाट सूर्य चतुर्थ स्थानमा विचरण गरिरहेको अवस्था छ। यो समयमा अर्थात् यो महिनाभरि वृश्चिक राशिमा रहने देखिन्छन् भने यसको फल भने माननाश हुन सक्ने सम्भावना अर्थात् समाजमा बढेको प्रतिष्ठा कम हुन सक्नेछ, मानहानि हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले आफ्नो व्यवहार र बोलीमा केही सुधार ल्याउनु पर्ने समय रहेको छ। महिनाको सुरुवातमा आफ्नो मान सम्मान प्रतिष्ठामा आँच आउन सक्नेछ भने बोली तथा व्यवहारमा सरलता ल्याउनु पर्ने देखिन्छ। समाजमा आफ्नो वर्चस्व राख्नका लागि ज्येष्ठ व्यक्ति तथा आफ्ना बुवा, हजुरबुवा अथवा चाहिँ मान्यजनहरूको सेवा गर्नुपर्ने समय रहेको छ। अथवा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्दा पनि राम्रो हुनेछ। सरकारी पद ओहदामा बसेका व्यक्ति, राजनीति गर्ने व्यक्ति, इन्जिनियर, इलेक्ट्रिकलको व्यापार व्यवसाय गर्ने, बैंकमा जागिर गर्ने व्यक्ति, सेयर कारोबार गर्ने व्यक्ति अथवा क्यासियर व्यक्तिहरूका लागि पनि समय निकै सावधान भएर अगाडि बढ्नुपर्ने देखिन्छ, किनकि धोका हुन सक्ने अथवा आरोप प्रत्यारोप बेहोर्नु पर्ने समय रहेको छ। आफ्नो कार्यमा बाधा व्यवधान आउला, खुट्टा तान्ने व्यक्तिहरू कमी हुने छैनन्। शरीरमा आलस्य बन्ने देखिन्छ। आत्मबल बढेर जानेछ भने राज्य तथा प्रशासनको तर्फबाट सहयोग प्राप्त हुने देखिन्छ। जग्गा जमिन अथवा घडेरी, माटो, अग्नि, मेसिन, औजार सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि भने केही सावधान हुनुपर्नेछ। घमण्ड बढेर जानेछ भने यही घमण्डले गर्दा कार्यमा ढिला सुस्ती नहोला भन्न सकिँदैन। साथीभाइको साथ भने प्राप्त हुने देखिन्छ। तन्त्र, मन्त्र, लेखन इत्यादि वर्गमा लागेका व्यक्ति अथवा जासुस कार्य गरिरहेका व्यक्ति इत्यादि क्षेत्रहरूमा लागेका व्यक्तिहरूलाई भने लाभको स्थिति देखिन्छ। आफूले नसोचेको क्षेत्रबाट लाभ आउन सक्ने देखिन्छ। बोलीमा सुधार आउनेछ भने विद्यार्थी वर्गका लागि पढाइमा मन जानेछ। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ भने वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि भने त्यो क्षेत्रबाट राम्रो काम कारबाही अगाडि बढेर जानेछ भने नयाँ कार्यको थालनी हुनेछ। रोकिएका पैसाहरू पनि नआउलान् भन्न सकिँदैन। सफलता प्राप्त हुने देखिन्छ भने मेहनत अलि बढी नै गर्नुपर्ने हो कि भन्ने पनि देखिन्छ। प्रेममा आकर्षण बढेर जानेछ भने विवाहित वर्गमा भने पारिवारिक मेलनको स्थिति देखिन्छ। आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। सूर्यलाई अर्घ दिँदा अझै राम्रो हुने देखिन्छ। सूर्यलाई अर्घ दिँदा तामाको लोटाबाट दिनुभयो भने अझ राम्रो हुने देखिन्छ। आइतबारको दिन पारेर पूर्वतिर फर्किएर ओम घृणी सूर्याय नमः भनेर 3 चोटि सूर्यलाई अर्घ दिएर आफ्नो नयाँ कार्यमा अथवा गरिरहेका कार्यहरूमा पनि लाग्नुभयो भने तपाईको लागि दिन अति नै उत्तम हुनेछ। तपाईको शुभ कलर रातो कलर रहन गएको छ। आइतबारको दिन शुभ दिन रहन गएको छ। 5 अङ्क शुभ अङ्क रहन गएको छ भने पूर्व दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कन्या राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, के कस्तो समय रहिआएको छ। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी बुध। बुध ग्रहले यो महिनामा 13 गतेदेखि राशि परिवर्तन गरिरहेको अवस्था देखिन्छ। बुध ग्रह आफ्नो राशिबाट द्वितीय भावमा 13 गतेसम्म बसिरहेको अवस्था छ भने 13 गतेसम्म बस्दाखेरि धन लाभ गराउने खालको देखिन्छ भने महिनाको सुरुवातमा धन लाभ हुने समय रहेको छ भने मध्यतिर 13 गते पछाडिका दिनहरूमा भने तृतीय भावमा गएर शत्रु भय भन्ने फल पनि दिइरहेको अवस्था देखिन्छ। समग्रमा विचार गर्दा यो महिनाको सुरुवातमा धन आगमनबाट हुने नै देखिन्छ भने रोकिएका धन पैसाहरू आउन सक्ने अथवा चाहिँ आउन सुरु भइसकेका अवस्था पनि हामीले देख्न सक्छौँ भने ससुराली वा आफ्ना कुटुम्बहरूसँगको सम्बन्ध पनि राम्रो भएर जानेछ। सुमधुर सम्बन्ध बनाउनका लागि बोली व्यवहारमा केही नरमता पर्ने अवस्था पनि देखिन्छ भने 13 गतेसम्म त्यसपछि भने केही सावधान हुनुपर्ने अवस्था देखिन्छ। शत्रु आइलाग्नेछन् भने गरे आँटेका कामहरूमा बाधा व्यवधान र अडचनहरू नआउलान् भन्न सकिँदैन। दाजुभाइ तथा सहोदर बन्धुवर्गहरूमा मनमुटावको स्थिति आउन सक्ने देखिन्छ। जोस जाँगरहरू बढेर जानेछ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। नबनेका रोकिएका कार्यहरूमा सफलता प्राप्त हुनेछ। वैदेशिक कार्यमा नयाँ रोजगारी प्राप्त हुने समय रहिरहेको छ भने प्रशासनिक कार्य गरिआएका व्यक्तिहरूले अथवा चाहिँ प्रशासनको क्षेत्रबाट काम लिइरहेका व्यक्तिहरूले भने अहिले पनि लाभ लिइरहने अवस्था अथवा यो महिनामा पनि लाभ लिइरहेको अवस्था देख्न सकिन्छ। नयाँ रोजगारीमा लागेका व्यक्तिहरूका लागि पनि पदोन्नतिको समय रहिआएको छ। उच्च पदस्थ तथा प्रशासन, ब्याङ्किङ, वित्तीय संस्थामा काम गर्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ भने राम्रो पद तथा शक्ति प्राप्त हुनेछ। आफ्नो हातमा शक्ति आउनाले शक्तिको राम्रो लाभ लिन सकिने समय रहेको छ भने मेसिन, औजार, हात हतियारहरूमा धन खर्च हुन सक्ने देखिन्छ भने बाणीमा निखारता आउन सक्नेछ। बोलीको कदर हुने देखिन्छ भने धार्मिक कार्यमा मन जाने देखिन्छ। पत्रकारिता गरिरहेका व्यक्ति, विद्यार्थी वर्गहरू, फेसन डिजाइन, मोडलिङ, चित्रकला इत्यादिको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने समय राम्रो नै देखिन्छ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। आर्थिक लाभ बढेर जाने देखिन्छ भने आम्दानी बढेर जाने समय रहेको छ। अथवा आफूसँग व्यापार, बिजनेस अथवा चाहिँ जागिरमा अथवा कुनै पनि क्षेत्रमा पार्टनरिङ गरिरहेको व्यक्ति जुन छ त्यो अथवा प्रेमीसँगको सम्बन्धमा पनि सुधार भएर जाने समय रहिआएको छ। त्यसैले यो दिनमा अथवा चाहिँ यो समयमा बुधबारको दिन तपाईले चराचुरुङ्गीहरूलाई दाना खुवाउनु भयो अथवा चाहिँ गेडागुडीहरू खुवाउनु भयो भने तपाईको लागि यो महिना निकै उत्तम र राम्रो हुने देखिन्छ। तपाईको शुभ कलर रहन गएको छ हरियो कलर अथवा पहेँलो कलर भने 3 अथवा 6 तपाईको लागि शुभ अङ्क रहन गएको छ। बुधबार शुभबार रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि समय के कस्तो छ अर्थात् मंसिरको महिना के कस्तो छ, के कस्ता लाभहरू प्राप्त हुनेछन् र के कस्ता सावधानीहरू अपनाउनु पर्ने समय रहेको छ, ग्रह गोचरको स्थिति कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौं। तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र अर्थात् लग्नको स्वामी शुक्र भएको हुनाले पनि शुक्र ग्रहले, मैले अघि नै भनिसकेको छु, शुक्र ग्रहले तीनवटा राशिमा विचरण गरिरहेको अवस्था छ। आफ्नो राशिबाट 1 गते 12औं स्थानमा विचरण गर्नेछन् भने 2 गतेदेखि 26 गते भित्रमा एक अर्थात् लग्नमा नै रहने देखिन्छन् र 26 गते पछाडि भने द्वितीय भावमा बसेर के कस्तो फल दिइरहेका छन्, आउनुहोस् फलको चर्चातर्फ लागौं। महिनाको सुरुवातमा धन आगमनका मार्गहरू प्रशस्त भेटिने देखिन्छन्। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरू अथवा यात्रामा लागेका व्यक्तिहरू सफल बन्ने समय रहिआएको छ। केही खर्च नबढ्ला भन्न पनि सकिँदैन, तर 2 गते पछाडिका दिनहरू पनि सुख प्राप्त हुने देखिन्छ। शारीरिक भोग विलासितामा खर्च बन्नेछ भने आफूले सोचेका आँटेका कार्यहरूमा पनि सफलता प्राप्त हुने देखिन्छ। शत्रुनाशको फल प्रदान गरिरहेको अवस्था पनि देखिन्छ। शत्रुहरू कम भएर जानेछन्। वाणीको प्रभाव बढ्ने देखिन्छ भने शारीरिक दुःख कष्ट भोग विलासिताहरूले गर्दाखेरि मन केही खिन्न हुने हो कि भन्ने स्थिति पनि देखिन्छ। केही खर्च भए तापनि प्रेम सम्बन्ध भने प्रगाढ बन्ने देखिन्छ। वैवाहिक जीवनमा नयाँ मोड नआउला भन्न सकिँदैन। शुक्र ग्रहले यो महिनाभरि नै तपाईलाई धन धान्य अथवा धन आगमन गराउने बाटोहरू खुल्दिरहेको अवस्था छ। शारीरिक सुख प्रदान गराउने पनि समय रहेको छ। निकै राम्रो फल दिइरहेको अवस्थामा शुक्र ग्रहले तपाईलाई राम्रो नै फल दिइरहेको अवस्था देख्न सकिन्छ। विद्या बुद्धि बढेर जाने अवस्था रहेको छ भने स्वास्थ्यमा सुधार आउने देखिन्छ भने पैतृक सम्पत्तिमा विवाद नआउला भन्न पनि सकिँदैन। ठेक्का पट्टा गरिरहेका व्यक्तिहरू अथवा घर घडेरी, जग्गा जमिन, ढुङ्गा माटो, गिट्टी बालुवा इत्यादि सम्बन्धी काम कारवाही गरिरहेका व्यक्ति, यस्ता व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले सावधान भएर आर्थिक कारोबार गर्नुपर्ने देखिन्छ। आरोप प्रत्यारोप खेप्नुपर्ने समय रहेको छ, तथापि धनलाभका मार्ग भने रोकिने छैनन्, अर्थात् धनलाभ बढेर जानेछ। नसोचेका क्षेत्रबाट धन आउने समय रहेको छ। शिक्षक, पत्रकार, वकिल, प्रवक्ता, बोलीको काम गर्ने अथवा नेता इत्यादिहरूका लागि भने अर्काको विचार अनुसार काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। अर्काको बन्धन अथवा अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि केही बन्धनको महसुस नहोला पनि भन्न सकिँदैन। तथापि यो महिनाको मध्यपछि भने अवस्था केही परिवर्तन भएर जानेछ, समय राम्रो हुनेछ। व्यापारी वर्गमा लागेका व्यक्तिहरू लाभान्वित हुने समय रहेको छ भने आम्दानीका नयाँ मार्गहरू प्राप्त नहोलान् भन्न सकिँदैन। गीत सङ्गीत कलाकारितामा लागेका व्यक्तिहरू अथवा प्रेम प्रेमिकाहरू, स्टेसनरी तथा सङ्गीत कलाकारिताको व्यापार गर्ने व्यक्तिहरूका लागि पनि यो महिना सामान्य नै लाभ देखिन्छ। तर धेरै ठुलो लाभ भन्दा पनि सामान्य लाभ रहिरहेको अवस्था पनि देखिन्छ। त्यसैले सावधान भएर अगाडि बढ्नुभयो भने लाभ भने तपाईँको हातमा नै रहनेछ। तपाईँको लागि यो महिनाभरि शुभ कलर अर्थात् तुला राशि भएका व्यक्तिहरूका लागि शुभ कलर रहन गएको छ सेतो कलर शुभ रहन गएको छ। 2 र 7 अङ्क शुभ अङ्क रहन गएको छ। शुक्रबारको दिन शुभबार रहन गएको छ। पश्चिम दिशा शुभ दिशा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले के कस्तो सावधानी अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ अथवा के कस्ता लाभहरू प्राप्त हुनेछन् मंसिरको महिनामा? मंसिरको महिना वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। वृश्चिक राशि भएका व्यक्तिहरूका राशि स्वामी भनेका मंगल ग्रह हुन् र मंगल ग्रहको स्थिति के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौं। तपाईको राशिबाट पञ्चम स्थानमा बसेर रोग भय हुन सक्ने सम्भावना अथवा धनको नाश हुन सक्ने सम्भावना देखाइरहेको अवस्था पनि देखिन्छ। लग्नमा अर्थात् राशिमा नै सूर्य पनि बसिरहेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि यो महिनाको सुरुवात त्यति राम्रो देखिँदैन। शारीरिक पीडा बढेर जानेछ, स्वास्थ्य बिग्रने समय रहेको छ भने समस्याहरू अनेकानेक देखिन सक्नेछन्। खानपान तथा यात्रामा निकै सावधानी अपनाउनु पर्ने समय रहेको छ। स्वास्थ्यका लागि भने खर्च बढेर जाने देखिन्छ भने विशेष कारण वा कार्यव्यस्तताले बसिरहेको स्थानलाई परिवर्तन गर्नुपर्ने, छोड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। शरीरमा आलस्यता बढेर जाने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ भने यात्राको अवसर पनि मिल्ने देखिन्छ। सरकारी पद ओहदामा बसेर काम कारबाही गरिरहेका व्यक्ति अथवा सेवा प्रदान गरिरहेका, सेवा लिइरहेका व्यक्तिहरू पनि राज्यका तर्फबाट आर्थिक तथा सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्ने समय पनि रहिआएको छ। कार्यमा ढिला सुस्ती बढेर जानेछ भने आरोप प्रत्यारोप नआउला भन्न सकिँदैन। अपमानको स्थिति पनि आउन सक्नेछ। मेसिन, औजार, हात हतियार, अग्नि सम्बन्धी काम गर्ने, डाक्टर, नर्स इत्यादि व्यक्तिहरूलाई कार्यमा असहयोगको स्थिति आउन सक्ने देखिन्छ भने बाधा व्यवधान पनि आउन सक्नेछ। निकै सावधानी र चनाखो भएर काममा लाग्दा लाभ हुने समय रहेको छ। अहमता, घमण्डीपन बढेर जानेछ। रिस रागहरू पनि बढेर जान सक्नेछ। रिस रागलाई त्यागेर, अहमतालाई त्यागेर कार्यमा लाग्नु नै उपयुक्त देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि भने यो समय निकै नै लाभदायक समय रहेको छ। रोकिएका कार्यहरूले सफलता प्राप्त गर्नेछन् अथवा चाहिँ नयाँ कार्यको सुरुवात गर्न चाहनुहुन्छ भने यो समय निकै लाभप्रद छ। तपाईले नयाँ कार्यको सुरुवात गर्दा पनि लाभ प्राप्त गर्ने समय रहिआएको छ। प्रेम सम्बन्ध अथवा वैवाहिक जीवनको सम्बन्धमा भने केही मिजासिलो र नरमपन ल्याउनु पर्ने देखिन्छ। व्यवहार केही कटुतापूर्ण भइरहेको अवस्था पनि रहिआएको छ। लाभको समय भने त्यति देखिँदैन। भरपूर सहयोगको अवसर मिल्ने देखिन्छ भने राजनीतिक तथा जिम्मेवारी अथवा चाहिँ यस्तो पद ओहदामा बसेका व्यक्तिहरूका लागि भने केही चनाखो हुनुपर्ने समय रहेको छ। लाभ त तपाईलाई प्राप्त भइ नै रहेको छ भने मोडलिङ, फेसन डिजाइन इत्यादिको क्षेत्रमा नयाँ कार्यको सुरुवात हुनेछ। नयाँ जिम्मेवारी तपाईलाई प्रदान गर्ने देखिन्छ। तपाईको राशि अनुसार अर्थात् वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रातो कलर तपाईको शुभ कलर रहन गएको छ। मंगलबार शुभबार रहन गएको छ भने 1 र 8 तपाईको लागि शुभ अङ्क रहन गएको छ भने दक्षिण दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूले मंसिरको महिना के कस्ता सावधानीहरू अपनाउँदा राम्रो हुनेछ र के कस्ता लाभहरू प्राप्त हुनेछन्, आउनुहोस् समग्र ग्रहगोचर स्थितिको समग्र फल के कस्तो रहेको छ, आउनुहोस् चर्चातर्फ लागौं। धनु राशि भएका व्यक्तिहरूको राशि स्वामी गुरु अर्थात् बृहस्पति। बृहस्पति कार्तिक महिनाको 28 गतेबाट मकर राशिमा विचरण गरिरहनु हुने देखिन्छ र मकर राशिमा देवताका पनि गुरु बृहस्पति मकर राशिमा विचरण गर्दाखेरिको फल के कस्तो छ, अर्थात् समग्रमा सबै ग्रह गोचरहरूको स्थिति मिलाएर हेर्दा तपाईको राशि के कस्तो भनिरहेको छ, तपाईको राशिफल के कस्तो हुन गइरहेको छ, आउनुहोस् सुरुवात गरौँ धनु राशिको मंसिर महिनाको फल। यो महिनाको सुरुमा धार्मिक कार्यमा मन जाने देखिन्छ। गरिबी दुखीलाई सहयोग गर्ने अवसर मिल्ने देखिन्छ भने लामो तथा रमाइला खालका यात्राहरू पनि अवसर मिल्ने देखिन्छ। मन केही चञ्चल बन्ने स्थिति रहेको छ। सूर्य ग्रहले तपाईलाई ऊर्जा दिइरहेको छ भने केही मानसिक तनावहरू पनि थप्न सक्ने अवस्था देखिन्छ। यो महिनामा सूर्यलाई अर्घ दिँदा नै तपाईको लागि राम्रो हुने देखिन्छ र तपाईको भाग्योदय हुने देखिन्छ। सरकारी पद ओहदामा काम गरिरहेका व्यक्तिहरू, इलेक्ट्रिक सामानको व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरू, इन्जिनियर तथा तामाको व्यापार गर्ने, रातो वस्तुको व्यापार गर्ने व्यक्तिहरू केही घाटामा जान सक्ने, हानि नोक्सानीको अवस्था बेहोर्नु पर्ने समय रहिआएको देखिन्छ। त्यसैले सावधान भएर अगाडि बढ्दा नै निकै राम्रो हुने देखिन्छ। त्यस्ता व्यक्तिहरूले ओम घृणे सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति उत्तम हुनेछ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले आरोप प्रत्यारोप खेप्नुपर्ने समय रहेको छ। पारिवारिक खर्च बढेर जानेछ भने अनावश्यक झैझमेलाहरू आइलाग्ने समय रहेको छ। साथीभाइसँगको सम्बन्धमा निकै राम्रो र प्रगाढ हुने देखिन्छ। मनमुटाव युक्त सम्बन्ध छ भने पनि राम्रो भएर जाने देखिन्छ। घर घडेरी जग्गा जमिन सम्बन्धी काम कारोबार गरिरहेका व्यक्तिहरूका लागि भने व्यापार व्यवसायमा निकै राम्रो हुने समय रहेको छ। केही सावधानी अपनाउनु उचित देखिन्छ भने शत्रुको सामना गर्नुपर्नेछ, तथापि जित भने आफ्नै पक्षमा रहनेछ। आफ्नो ऊर्जामा, आफ्नो जोस जाँगर ऊर्जामा भने महिनाको अन्त्यतिर केही कमी आउन सक्ने देखिन्छ। आध्यात्मिक तथा कृषि क्षेत्रमा लागेका व्यक्तिहरूलाई धन लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। अपरिचित व्यक्तिहरूबाट पनि सहयोग प्राप्त हुने देखिन्छ। आर्थिक स्थिति बढेर जाने देखिन्छ। विद्यार्थी वर्गलाई समय राम्रो रहेको छ। शैक्षिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने देखिन्छ भने पढाइमा मन जानेछ। सफलता मिल्ने देखिन्छ भने पढाइमा मन गएर पढाइको क्षेत्रबाट मान सम्मान पनि तपाईलाई प्रशस्तै प्राप्त हुने समय रहेको छ भने प्रेम सम्बन्ध पनि निकै राम्रो हुनेछ। भोग विलासितामा मन जानेछ। फेसन डिजाइन, मोडलिङ, लत्ता कपडाको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ भने आर्थिक क्षेत्र सुधारिएर जाने देखिन्छ भने ब्युटी पार्लर तथा गरगहनाको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि समय लाभ हुने रहेको देखिन्छ। आर्थिक लाभका क्षेत्रहरू मजबुत भएर जाने देखिन्छ भने प्रशस्त अन्य क्षेत्रहरूबाट पनि लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा पनि केही सुधार हुने सङ्केत देखिए तापनि केही खर्च बढ्न सक्नेछ। त्यसैले खानपान तथा यात्राहरूमा सावधानी अपनाउनु नै उचित देखिन्छ। तपाईको लागि पहेँलो कलर शुभ कलर रहन गएको छ भने बिहिबारको दिन शुभबार रहन गएको छ। 9 र 3 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौं। ग्रह गोचरको स्थिति के कस्तो छ र ग्रह गोचरले पार्ने प्रभाव र के कस्ता सावधानीहरू अपनाउँदा राम्रो हुनेछ र के कस्ता लाभहरू हामीले प्राप्त गर्नेछौँ यो महिनाभरि। मकर राशि भएका व्यक्तिहरूका लागि मकर राशिको राशि स्वामी शनि ग्रह अर्थात् शनि ग्रह आफ्नो राशिमा शनि ग्रह 1 गतेसम्म धनु राशिमा विचरण गरिरहेका छन् र त्यस पछाडिका दिनहरू अर्थात् 2 गते पछाडि भने मकर राशिमा गएर अर्थात् आफ्नै राशिमा विचरण गरिरहेका छन्। त्यसैले पनि केही राम्रो फल दिइरहेको अवस्था देखिन्छ। तथापि एउटा ग्रहले भन्दा पनि सम्पूर्ण ग्रहहरू मिलेर के कस्तो फलहरू दिइरहेका छन् त, आउनुहोस् चर्चातर्फ लागौँ। यो महिनाको सुरुवात आर्थिक कारोबारबाट हुने देखिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि आय आम्दानीका मार्गहरू प्रशस्त भेटिनेछन् भने आय आम्दानीहरू बढेर जाने देखिन्छ। नयाँ कामको सुरुवात हुनेछ भने जागिर तथा नोकरी गरिरहेका व्यक्तिहरूले अथवा जागिर तथा नोकरीको खोजीमा रहेका व्यक्तिहरूले पनि प्रवेश पाउने अथवा चाहिँ नयाँ जागिर पाउने समय रहेको देखिन्छ।
जोस जाँगरहरू बढेर जानेछ भने पैतृक सम्पत्तिमा सामान्य विवाद भएको अथवा झैझमेला पनि छ भने पनि मिटेर जाने अथवा चाहिँ तिनीहरूलाई सामना गर्न सक्ने सम्भावना देखिन्छ भने लाभको स्थिति प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। सरकारी जागिरी उच्च पदमा रहेका व्यक्तिहरू, प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्ति, नेता, इलेक्ट्रिकलको काम गर्ने व्यक्ति, तामा तथा रातो वस्तुको व्यापार गर्ने व्यक्तिहरूका लागि निकै राम्रो र निकै लाभदायक समय रहिआएको छ। रोकिएका पैसाहरू तथा कामहरू पनि सफल भएर जानेछन् र पैसाहरू प्राप्त हुने देखिन्छन्। समय निकै बलवान रहिआएको छ। सहयोगको अवसर मिल्ने देखिन्छ भने दिन दुखीहरूलाई सहयोग गर्नाले समाजमा प्रतिष्ठा बढेर जानेछ। राज्यबाट राम्रो सहयोग प्राप्त मिल्ने देखिन्छ भने जोस जागर अझ बढेर जानेछ। आँट हिम्मत अझै बढ्नाले समाजमा उदाहरणीय काम गर्न सकिनेछ। मुद्दा मामिलामा जित आफ्नो हासिल हुनेछ भने नयाँ कार्यको थालनी हुनेछ। मेसिन, औजार, अग्नि सम्बन्धी जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिको काम कारोबार गर्ने, व्यापार व्यवसाय गर्ने व्यक्तिहरू निकै लाभान्वित हुनेछन् भने शत्रुमाथि विजय प्राप्त गर्ने देखिन्छ। विद्या तथा आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरू अथवा विद्यार्थी वर्गहरूमा पनि समय राम्रो देखिन्छ। सफलता प्राप्त हुने देखिन्छ। मन प्रसन्न हुने देखिन्छ भने जासुसी गर्ने व्यक्तिहरू, कूटनीतिको क्षेत्रमा लागेका व्यक्तिहरू, तन्त्र मन्त्र गर्ने व्यक्तिहरूलाई पनि समय भने निकै राम्रो रहन गएको छ। सामान्य केही खर्च बढेर गए तापनि आफूले मनले सोचे जस्तो कार्य ठ्याक्कै नभए तापनि तपाईको समय भने राम्रो नै देखिन्छ। विद्यार्थी वर्गमा सफलता र बोलीमा निखारता आउने देखिन्छ भने बोलेको अर्थात् सबैले पत्याउने खालको अथवा चाहिँ बोलीमा केही ओज बढेर जाने देखिन्छ। वैवाहिक तथा प्रेम क्षेत्रमा पनि प्रगाढता आउने देखिन्छ। प्रेममा सफलता प्राप्त हुने देखिन्छ। घर परिवारको मिलनबाट खुसी मिल्ने देखिन्छ भने वैदेशिक रोजगारमा लागेका व्यक्तिहरू पनि दुखी हुनुपर्ने समय भने देखिँदैन। सामान्यतया हेर्दाखेरि स्वास्थ्यमा केही सामान्य गडबडी आउन सक्ने अथवा मकर राशि भएका व्यक्तिहरूका लागि फलामजन्य चिजहरूबाट केही चोटपटकहरू अथवा हानिहरू बेहोर्नु पर्ने हो कि भन्ने खालको सामान्य देखिन्छ भने त्यो पनि तपाईहरू सावधान भएर अगाडि बढ्नुभयो भने मकर राशि भएका व्यक्तिहरूका लागि मङ्सिरको महिना निकै रोचक र निकै लाभदायक र निकै महत्त्वपूर्ण देखिएको छ। तपाईको लागि शुभ अङ्क भनेको तपाईको 1 अथवा 2 तपाईले शुभ अङ्क मान्न सक्नुहुनेछ भने छिर्के मिर्के सबै रङहरू मिसिएको छिर्के मिर्केलाई तपाईले शुभ कलर मान्न सक्नुहुनेछ। शुक्रबारको दिन अथवा शनिबारको दिन तपाईको लागि शुभ दिन रहन गएको छ। पश्चिमको दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। यसरी समग्रमा हेर्दाखेरि मकर राशि भएका व्यक्तिहरूलाई यो महिना लाभको महिना रहेको छ, निकै राम्रो फल दिनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मंसिरको महिनामा के कस्ता सावधानीहरू अपनाउँदा राम्रो हुनेछ र के कस्ता लाभहरू प्राप्त हुनेछ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूको राशि स्वामी शनि। शनि ग्रहले 1 गतेसम्म धनु राशिमा रहिरहेको देखिन्छ भने 2 गते पछाडिका दिनहरूमा अर्थात् 2 गतेबाट भने मकर राशि अर्थात् आफ्नै राशिमा परिवर्तन गरेर विचरण गरिरहेको अवस्था छ र समग्रमा हेर्दाखेरि कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ समय, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। सूर्य ग्रहको प्रभाव हेर्नु पर्दाखेरि निकै लाभदायक र फलदायी देखिन्छ। कार्यमा सिद्धि प्राप्त हुने, कार्यमा सफलता प्राप्त हुने फल दिइरहेको अवस्था छ भने नयाँ कार्यको थालनी हुने समय रहेको छ। नयाँ नयाँ काम कारबाहीहरू अथवा आफूले सोचेका आँटेका कामहरू गर्दाखेरि पूर्णता प्राप्त हुने रहेको छ। राज्यको तर्फबाट सहयोग प्राप्त मिल्ने देखिन्छ भने मुद्दा मामिलामा जित हासिल प्राप्त हुनेछ भने जोस जाँगरहरू बढेर जानेछ, आत्मबल बढ्नेछ भने कार्यमा कुशलता प्राप्त हुनेछ। पैतृक धन सम्पत्तिबाट निकै राम्रो लाभ प्राप्त गर्ने समय रहेको छ। आफ्नो अभिभावक तथा अग्रजहरूको सहयोगबाट निकै राम्रो सहयोग प्राप्त हुने देखिन्छ र ती सहयोगबाट पनि नयाँ कार्यको थालनी र पुराना कार्यहरूबाट पनि लाभ प्राप्त गर्ने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरू राजनीति गर्ने इत्यादि क्षेत्रमा राम्रो फल प्राप्त गर्नेछन् भने नयाँ जिम्मेवारी पनि प्राप्त हुने समय रहेको छ। दाजुभाइ पितासँगको सम्बन्ध नराम्रो भइरहेको छ भने पनि राम्रो बनाउने समय रहेको छ। दाम्पत्य जीवनमा सफलता प्राप्त हुने देखिन्छ भने केही मनमुटाव भएका साथीभाइहरू पनि नजिकिने समय रहेको छ। मंगल ग्रहको स्थिति हेर्ने हो भने अनावश्यक स्थानमा खर्च गर्नुपर्ने समय ल्याउन सक्ने समय रहेको छ। आर्थिक कारोबार गर्दाखेरि केही चनाखो हुनुपर्ने समय रहेको छ भने स्वास्थ्यमा कमी कमजोरीहरू देखिन सक्नेछन्। अर्काको लहलहीमा लाग्दाखेरि केही हानि पनि बेहोर्नु पर्नेछ र आफ्ना महत्त्वपूर्ण कार्यहरू पनि छुट्ने समय रहेको छ। सेना, पुलिस तथा नेतृत्वकर्ता व्यक्तिहरू अथवा अग्नि सम्बन्धी काम गरिरहेका, दमकलको काम गरिरहेका, डाक्टर, नर्स इत्यादिको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि सावधान हुनुपर्ने समय रहेको देखिन्छ भने आफ्ना साथीभाइहरूले नै धोका दिन सक्ने समय रहेको छ र साथीभाइको अथवा चाहिँ मिल्ने आत्मीय व्यक्तिको लहलहीमा लाग्दा खर्च बढेर जाने देखिन्छ। विद्यार्थी वर्ग वा वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने महिनाको अन्त्यतिर मात्रै लाभ प्राप्त हुनेछ। अरू समय भने शारीरिक आलस्यतामा व्यतीत हुन सक्ने सम्भावना पनि नआउला भन्न सकिँदैन। वस्त्र आभूषणहरूको व्यापार गर्ने, कारोबार गर्ने अथवा लत्ता कपडाको व्यापार गर्ने, सेतो वस्तुको व्यापार गर्ने, स्टेसनरीको व्यापार गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो देखिन्छ। आफ्ना आफन्तहरूबाट टाढा रहेर आर्थिक कारोबार गर्नुभयो भने राम्रो हुने समय रहेको छ भने प्रेम सम्बन्ध पनि मध्यम खालको नै देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले निकै लाभ प्राप्त गर्ने समय रहेको छ भने सामान्य स्वास्थ्यमा फेरबदल भने रहने नै देखिन्छ। चिसोबाट पनि बच्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। कुम्भ राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्के कलर शुभ कलर रहन गएको छ। शनिबार अथवा शुक्रबार तपाईको लागि शुभ बार रहन गएको छ, शुभ दिन रहन गएको छ र 1 र 2 तपाईको लागि शुभ अङ्क रहन गएको छ र तपाईले बुधबारको दिन पनि राम्रा कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। पश्चिम दिशा तपाईको लागि अथवा चाहिँ उत्तर दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि मंसिरको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मीन राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्नेछन् र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता सावधानीहरू अपनाउनाले लाभहरू प्राप्त हुन सक्नेछन्, यस विषयमा चर्चा परिचर्चा गरौं। मीन राशि भएका व्यक्तिहरूको राशि स्वामी गुरु अर्थात् बृहस्पति र बृहस्पति भएको हुनाले पनि मंसिरको महिना समग्र गोचरमा चलिरहेका ग्रहको स्थिति र तिनीहरूको फलले के कस्तो बताइरहेको छ, आउनुहोस् चर्चातर्फ लागौं। महिनाको सुरुवातमा मनमा केही निराशापन छाउने देखिन्छ भने यात्राको अवसर पनि प्राप्त हुने देखिन्छ। यात्राका अवसरमा शरीरमा आलस्यता बढ्ने देखिन्छ र आँटेका कामहरूबाट वञ्चित हुने समय पनि रहेको छ र केही खर्च बढेर जानेछ। शरीरमा अस्वस्थता बढ्न सक्ने सम्भावना पनि देखिन्छ। सूर्यको प्रभावले गर्दा भाग्य स्थानमा बसिरहेको हुनाले पनि केही ऊर्जाहीनको स्थिति पनि देखिन्छ र जसले गर्दाखेरि जोस जाँगरहरूमा कमी हुने देखिन्छ। डर त्रासहरू बढेर जाने अवस्था देखिन्छ भने आरोप प्रत्यारोप तथा व्यापारी वर्गहरूमा पनि केही परिश्रम भन्दा कम आम्दानी हुन सक्ने सम्भावना पनि देखिन्छ। आफ्नो शरीरको आफैले ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। रिसरागहरू तथा अहमतालाई त्यागेर काम गर्नुपर्ने समय रहेको छ। केही रिसरागहरू बढ्नाले सोचेका कामहरूमा बाधा व्यवधानहरू नआउला भन्न सकिँदैन। आम्दानीको लागि भने क्षेत्रहरू प्रशस्त प्राप्त भए तापनि कार्यमा भने कुशलता प्राप्त नहुने संकेत देखिन्छ र केही व्यस्तता अथवा चाहिँ साथीभाइहरूसँग लाग्दा महत्त्वपूर्ण कामहरू छुट्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रले मनमा केही सन्तोष दिलाउनेछ, त्यो पनि महिनाको मध्यमतिर। लेखन सम्पादनमा लागेका व्यक्तिहरू, बोलेर गर्ने काममा लागेका व्यक्तिहरू, वाणीको काम गरिरहेका वकिल, शिक्षक इत्यादि, प्रवक्ता इत्यादि व्यक्तिहरूलाई भने लाभको स्थिति देखिन्छ। तथापि केही मानसिक तनाव बढेर गए तापनि आर्थिक क्षेत्र भने मजबुत नै देखिन्छ। आर्थिक लाभहरू प्राप्त हुने देखिन्छ र आर्थिक कारोबार गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ भने पनि केही चनाखो हुनुपर्ने अवस्था देखिन्छ। आफ्ना आफन्तहरूबाट पनि केही टाढा रहेर गर्नुपर्ने अथवा चाहिँ आर्थिक कारोबारहरूको काम कारबाहीहरू अगाडि बढाउनु भयो भने तपाईँको लागि लाभ हुने समय रहेको छ। पत्रकार, कलाकार, फेसन डिजाइन इत्यादि मोडलिङको क्षेत्र र सेतो वस्तुको व्यापार गर्ने, कृषि क्षेत्रमा लगानी गरेका व्यक्तिहरूको अथवा त्यस क्षेत्रमा व्यापार व्यवसाय गरेका व्यक्तिहरूले अथवा आर्थिक कारोबार गर्दाखेरि निकै चनाखो हुनुपर्ने समय रहेको देखिन्छ भने केही अनावश्यक खर्च बढेर जानेछ, अनावश्यक हानिहरू बेहोर्नु पर्ने देखिन्छ र अरूको उक्साहटमा लाग्दा हानि पनि हुन सक्ने देखिन्छ भने आरोप प्रत्यारोपहरू पनि खेप्नुपर्नेछ। वैदेशिक रोजगारमा लागेका अथवा वैदेशिक क्षेत्रमा काम कारबाही गरिरहेका व्यक्तिहरूको भने व्यापार व्यवसाय बढेर जानेछ अथवा चाहिँ त्यस्ता व्यक्तिहरूले कारोबार व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले अपरिचित तथा टाढाका व्यक्तिहरूबाट विश्वास गर्दा टाढाका व्यक्तिहरूलाई विश्वास गर्दा धोका हुन सक्ने देखिन्छ। मानहानिको अवस्था पनि नआउला भन्न सकिँदैन। सावधान भएर अगाडि बढ्ने अथवा आफ्ना आफन्तको सहयोग लिएर अगाडि बढ्दा नै राम्रो हुने समय रहेको छ। प्रेम सम्बन्ध महिनाको अन्त्यतिर निकै राम्रो हुनेछ र प्रेम प्रेमिका बीचमा सम्बन्ध प्रगाढ भएर जानेछ। वैवाहिक जीवनमा नयाँ मोड आएर जाने समय पनि रहिआएको छ भने आर्थिक कारोबार गर्दाखेरि पनि महिनाको अन्त्यतिर गर्नुभयो भने लाभको स्थिति देखिन्छ। तपाईको लागि बिहिबार शुभबार रहन गएको छ। पहेँलो कलर शुभ कलर रहन गएको छ। उत्तर तथा पूर्व दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ भने 9 र 5 तपाईको लागि शुभ अङ्क रहन गएको छ। राशिफलमा जे जस्तो भनिए तापनि तपाई दत्तचित्त र कर्मठ भएर आफ्नो कार्यमा लाग्नुभयो भने अवश्य पनि सफलता तपाईको हातमा नै हुनेछ। त्यसैले आफ्नो कार्यमा लाग्दा दत्तचित्त भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते।